तपाईले हेरिरहनु भएको technical advice for you YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईले मोबाइलमा एप्स डाउनलोड गरेर इसेवा आइडीलाई क्रिएट गर्नुभएको छ भने साथीहरू, तपाईलाई सिधै एमपिआइएन नम्बर राख्नु र राख्नु भन्ने अप्सन आउँछ, तपाईलाई पासवर्ड राख्नु भन्ने अप्सन आउँदैन र सिधै एमपिआइएन नम्बर राखेर तपाईले क्रिएट गर्नुहुन्छ। यदि तपाईलाई कुनै बेला पासवर्डको पनि जरुरत हुनसक्छ साथीहरू, त्यो चाहिँ कसरी आजको भिडियोमा चाहिँ म कसरी पासवर्ड हेर्ने भन्ने बारेमा बताउनेछु। त्यो अथवा तपाईले कुनै पासवर्ड कुनै बेला बिर्सनु भयो भने त्यो पासवर्डलाई कसरी रिसेट गर्ने इसेवाको भन्ने बारेमा पनि बताउनेछु। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आजको टपिक सुरु गर्नुभन्दा पहिले चाहिँ साथीहरू, तपाईँले हेरिरहनु भएको technical advice for you YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू, तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ नजिक इसेवा भनेर टाइप गरिदिनु होला साथीहरू। इसेवा टाइप गरेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँ नजिक इसेवाको अफिसियल वेबसाइट देख्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा टपमा देख्न सक्नुहुन्छ esewa.com.np भनेर अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू, यहाँ नजिक हामीले चाहिँ यो मोबाइललाई चाहिँ हामीले डेस्कटप मोडमा राख्नुपर्ने हुन्छ। त यदि तपाईँ ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन। मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ थ्री डट देख्न सक्नुहुन्छ साथीहरू, त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ र स्क्रोल डाउन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर डेस्कटप साइट बनाउनु पर्ने हुन्छ हाम्रो मोबाइललाई।
Are you all my personal dream?
यति गरिसकेपछि साथीहरू, हामीलाई यहाँ नजिक इसेवा आइडी भनिरहेको छ। यसमा हामीले केही गर्नुपर्ने छैन। हामी सबैभन्दा फर्स्टमा चाहिँ हामी हाम्रो पासवर्ड हेर्दैछौँ अथवा हामीले पासवर्डलाई change गर्दैछौँ।
Everything you know is in your mind.
त्यसको लागि चाहिँ हामीले फर्गेट पासवर्ड भन्ने अप्सन देख्न सक्छौँ यहाँ नजिक, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो लोडिङ भइरहेको छ साथीहरू। त्यसपछि हामीले यहाँ नजिक यस्तो इन्टरफेस देख्छौँ साथीहरू, इसेवा आइडी भनेको छ। इसेवा आइडी राख्नुपर्ने हुन्छ, आफ्नो इसेवा आइडी राखिदिनु होला। इसेवा आइडी राखिसकेपछि I'm not a robot भन्ने अप्सन देख्छौँ तलतिर साथीहरू, त्यसमा टिक लगाइदिनु होला र कुनै पनि क्याप्चालाई भेरिफाई गरिदिनु होला। यहाँ लोडिङ भइरहेको छ, यहाँ देखायो साथीहरू। त्यसपछि म कुनै पनि क्याप्चालाई राख्दैछु, चुज गर्दैछु यहाँ नजिक। त्यसपछि भेरिफाईमा क्लिक गरिदिन्छु। यति गरिसकेपछि भेरिफाई भयो साथीहरू। त्यसपछि हामीले यहाँनिर देख्न सक्छौँ सबमिट भन्ने अप्सन देख्छौँ, यसमा क्लिक गर्नुपर्ने हुन्छ।
Are you all my personal dream?
यति गरिसकेपछि साथीहरू, हामीलाई एउटा इसेवाले एउटा ओपिटी कोड पठाउँछ, त्यो ओपिटी कोड राख्नुपर्ने हुन्छ। त्यसपछि भ्यालिडेट टोकन भनेको छ साथीहरू, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू, हाम्रो इन्टरफेस यस्तो आउँछ साथीहरू। पासवर्ड भनेको छ, कन्फर्म पासवर्ड भनेको छ साथीहरू। यहाँनिर पासवर्ड राख्दा ध्यान दिनुपर्ने टर्म एन्ड कन्डिसनहरू छ साथीहरू, त्यसलाई राम्रोसँग हेर्नु होला र मात्रै पासवर्ड राख्नु होला। त्यसपछि म एउटा कुनै पासवर्ड राख्दैछु, जस्तै राज आरएआई राई अनि 123 अनि एट the rate राखिदिन्छु साथीहरू। फेरि म तलमा पनि सेम त्यही राखिदिन्छु साथीहरू, आरएजे राज आरएआई राई 123 र एट the rate राख्दैछु साथीहरू। त्यसपछि यहाँ नजिक रिसेट पासवर्ड भनेर देख्न सक्नुहुन्छ साथीहरू, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी साथीहरू तपाईँहरूले पनि इसेवा आइडीको पासवर्ड चाहिँ बिर्सनु भयो भने यसरी थाहा पाउन सक्नुहुन्छ। आजको भिडियो पक्कै पनि हेल्पफुल भयो होला भन्ने आशा गर्दछु साथीहरू। भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।